BS6 chassis टाटाको। यसको क्याबिनको स्पेस चाहिँ मलाई एकदम खतरा लाग्यो। यहाँ अब यहाँ गएर देखाउनु पर्दा यहाँ बस्दा नि यत्रो स्पेस छ। ल सिट फुल फोल्ड हुँदा पनि घोडा चाहिँ ठोकिँदैन है, अर्को मान्छेको नि। काष्ठमण्डपमा दामी छ गाडी। सुपर सोनिकको चाहिँ मैले अहिलेसम्म रिभ्यू हानेको थिइनँ, आज भेट भयो यहीँ मुक्तारमा। यस्तोवाला स्लिपरमा चाहिँ म चढेँ छैन है, कहाँ चढ्ने है, यहाँ त सिँढी पनि छैन। टाटाको BS6 chassis है गाइज, यो चाहिँ ब्याट्री पनि यसको छुट्टै यतापट्टि सिस्टममा जोडे पुरै। यसमा चाहिँ एसी सेन्ट्रल छ, हामीले नि यही हो राख्ने यस्तै। त्यही भएर त्यो मेरो त्यो जुन छतमा यतिको भएको फलामहरू हुन्छ नि त्यो काटेर फेरि अर्कै तरिकाले राखेको छन् अहिले। यस्तो सेन्ट्रल एसी भनेको टक्क बिच्चार यो त छैन नि त। यो गाडीको सिटहरू सबै फेर्ने भन्ने कुरो सुनेको थिएँ मैले, पुरै खोलिसकेछन्। सायद यो एक्सिडेन्ट भएर रहेछ क्या, त्यही भएर यो पार्ट बनाउन आएको रहेछ गाडी। सिसा सबै खोलेको रहेछन्। ल guys, welcome to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अहिले चाहिँ म यहाँ तामनगर मुक्तार बडी बिल्डरमा छु। मेरो पछाडि चाहिँ सलिना मेट्रो, रोयल स्टार सबै छन्। अन्त अनि यहाँ बेला टक्कै यो सबै बसहरू एकै ठाउँ छन् नि त, Kasthamandap, Salina metro, royal star, royal star अनि यता देवदर्शन। टक्कै एउटा रिभ्यू बनाइदिउँ भनेर, रिभ्यू भन्दा पनि सर र भित्र बाहिर देखाएर एउटा यसको स्पेसिफिक भिडियो बनाऊँ भनेर बनाउँदैछु। यो एउटा भिडियो चाहिँ यही जुन हाम्रो काष्ठमण्डप, रोयल स्टार अनि यो सलिना हुन्छ, सलिना अनि टाटा चेसिस यही मात्र हुने भयो। अनि हाम्रो यो गाडी भनेको चाहिँ अर्को भिडियो आउँछ है, यो पछि आउँछ ल, त्यो पहिला आउँछ। ल गाइज, काष्ठमण्डपको रिभ्यू हान्नुमा अब यो हिँड्न लाग्छ, त्यही भएर यता टाटाको चेसिस छ, एसी चलिरहेको त्यही भएर आवाज आएको नि त। यसको क्याबिनको स्पेस चाहिँ मलाई एकदम खतरा लाग्यो। यहाँ अब यहाँ गएर देखाउनु पर्दा यहाँ बस्दा नि यत्रो स्पेस छ। सही हो, यो गाडी 12 मिटर हो नि त। अब नयाँ सोफा सिट हालेको यो गाडीमा चाहिँ काम चलिरहेछ। अब यसको लेग स्पेस देखाउँछु है त मैले। अब यो सिट फोल्ड गरेको छैन अगाडिको, तर फोल्ड नगर्दा नि यत्रो मिठो लेग स्पेस, फोल्ड नगर्दा त हुने चाहिँ भयो। अब यो फोल्ड गरेर यसमा आएर बस्छु है त म। है त यो सिट चाहिँ अब फुल फोल्डिङ भयो। अब चेक गरौँ है त लेग स्पेस। ल सिट फुल फोल्ड हुँदा पनि घोडा चाहिँ ठोकिँदैन है, अर्को मान्छेको नि। काष्ठमण्डपमा दामी छ गाडी। कन्ट्याक्ट फर बुकिङ नम्बर यता कतै छ कि? यो गाडीमा जाने हो भने हाम्रो उसलाई सम्झे हुन्छ, तेजेन्द्रलाई, पश्चिम बस अफ नेपाल, काष्ठमण्डपको म्यानेजर। यो सिट नि फोल्ड छ। अब यो पहिला यसको सिट कस्तो थियो चाहिँ मलाई थाहा भएन। अब अहिले चाहिँ अब सोफा सिट हालेछन्, पछाडि त यो हाल्दैछन् कि। मैले यस्तै क्यामेरा घुमाएर भिडियो बनाऊँ क्या क्या छ, बानी छैन कि मेरो फेरि। ल है त लेग स्पेस दामी छ, यस्तोवाला फोल्डिङ हो। अब यो चार्जर पनि भयो, एसी मस्त चलिरह, अहिले पनि चलिरहेछ। BS6 chassis टाटाको सुपर सोनिकको चाहिँ मैले अहिलेसम्म रिभ्यू हानेको थिइनँ, आज भेट भयो यहीँ मुक्तारमा। अब आज यसको रिभ्यू हानौँ है त। यो चाहिँ पश्चिम नेपालबाट छ, पाल्पासम्म पश्चिम नेपालै छ नि त। त्यहाँहरू उता रामपुर चापकोटतिर होला। अब यो पाल्पा बुटवल काठमाडौँ नयाँ गाडी हो यो पनि, तर साइड सिसा फुटिया रहेछ, त्यहाँ पलाइहालेछन्। झ्याल चाहिँ यसको यतिम्रो उता खुल्छ।
यो 12 मिटरै हो जस्तो छ। यो स्लिपरवाला। यहीँ बनेको गाडी हो त यो पनि। भित्र गएर देखाउँछु है त्यसको। गर्मी भएर मोबाइल तातेर लास्ट ह्याङ हुने भाइ त। यसको क्याबिनमा स्पेस चाहिँ त्यति रहन्छ, सायद सिट धेरै भएर होला। यसको सिट चाहिँ यस्तो छ। अब यो मुनिको चाहिँ छैन, अब यो के बनाउनु लागेको थाहा भएन, सेन्सरवाला मोटरवाला सिट रहेछ, त्यही भएर चेक गर्न चाहिँ पाइएन। अब लेग स्पेसहरू राम्रै होला। कपडा खाले सिट रहेछ सुपरसोनिक। अब गल्ली स्पेस त अब सिट ठुलो हुन्छ अजालको गाडीको, त्यही भएर सानो नै हुन्छ। एउटा न एउटा कुरो त कम्प्रोमाइज त गर्नै पर्यो। यता चाहिँ यहाँ पलाइहाले र्याक, क्यामेरा सब सिटको निकालेर रहेछ कि। यसको स्लिपरमा यस्तो सिट उलमा त के भनौँ अब यसलाई, यहाँ दुईजना त मस्त अट्ला। यस्तोवाला स्लिपरमा चाहिँ म चढेँ छैन है, कहाँ चढ्ने खै, यहाँ त सिँढी पनि छैन। त्यही हो। अब यही हो त सुपरसोनिक। अब पाल्पाको करुवा अनि पाल्पा दरबारहरू तिनीहरूको चाहिँ पछि भेट भयो भने काठमाडौँतिर हानौँला भिडियो। अब यता काष्ठमण्डप छ, यता अझ एउटा BS6 chassis छ। यो चाहिँ युनिक, यसको चेसिस निकालेको पुरै। यता सफारी, यो BS6 chassis review खतरा हो नि भाइ। टाटाको BS6 chassis है गाइज। यो चाहिँ ब्याट्री पनि यसको छुट्टै यतापट्टि सिस्टममा जोडेको पुरै। यो चाहिँ पट्टा भयो के अरे अगाडिमा, हेन्सी छ हेन्सी। अनि ओ सिट पनि कडा। यसको मलाई मनपर्ने स्टेरिङ हो खतरा नि यो। यो भयो। अनि यो नयाँ देखेँ मैले, त्यो चाहिँ मलाई त्यति थाहा भएन। यसको त्यो साइलेन्सरवाला यो नि कति मोटो हो भाइ। यो फ्युल ट्याङ्क नै होला, सस्पेन्सन बलुन। BS6 टाटाको चेसिस पनि यसो देखाइयो है त्यो च्यानलमा। यता चाहिँ छ हाम्रो रोयल स्टार। रोयल स्टारभित्र जाऊँ है त। अब यसको चाहिँ ढोका बाहिर खुल्दो रहेछ। म नि यसमा फर्स्ट टाइम आएको। सही हो, टाटाको रहेछ गाडी। ए 2x1 रहेछ रोयल स्टार चाहिँ। सब सिट निकालेर पुरै मुनिको, यो नि मोटरवाला सिट होला नि। यसमा चाहिँ एसी सेन्ट्रल छ, हामीले नि यही हो राख्ने यस्तै। त्यही भएर त्यो मेरो त्यो जुन छतमा यतिको भएको फलामहरू हुन्छ नि त्यो काटेर फेरि अर्कै तरिकाले राखेको छन् अहिले। यस्तो सेन्ट्रल एसी भनेको टक्क बिच्चार यो त छैन नि त। यहाँबाट हाल्दा चाहिँ सिधै टाउकोमा हान्ने भएर अब धेरै बेरको मतलब धेरै बेर एसी चल्दा दुख्छ नि त टाउको, त्यही भएर सेन्ट्रल नै ठिक लाग्यो, सेन्ट्रलै हालौँ भनेर। यही हो त ल रोयल स्टार पनि अर्को बन्छ, अर्को पनि देखाउँछु। यता चाहिँ छ सलिना मेट्रो जुनको ढोका लाखा। यसो बाहिरबाट लुक सानम। यो गाडीको सिटहरू सबै फेर्ने भन्ने कुरो सुनेको थिएँ मैले, पुरै खोलिसकेछन्, नाति लेखेको रहेछ। झमै त यो चाहिँ नयाँ चेसिस आएको, अहिले पनि देखाउँछु म भिडियोमा।
सलिना मेट्रो एसी, यसको चाहिँ पुरै सिस्टमै निकाले होइन। यसको चाहिँ एकै साइडमा रहेछ स्लिपर। यो नि मुक्तारमै बनेको रहेछ। सलिना मेट्रो बेलैया काठमाडौँ। लगाइछ। अर्को चाहिँ यहाँ देवदर्शन रहेछ, सायद यो एक्सिडेन्ट भएर रहेछ क्या, त्यही भएर यो पार्ट बनाउन आएको रहेछ गाडी। सिसा सिसा सबै खोलेको रहेछन्। यसको सर र बाहिरबाट हान्छ, त्यो भित्र ढोका लाहा, त्यही भएर जान मिलेन। बाहिरबाट यसो गो अराउन्ड। यसमा नि BS6 वाला ह्यान्डल राखेको रहेछ। सिसा चाहिँ डबल कटिङै रहेछ। देवदर्शन मेट्रो। लगाइछ। अर्को चाहिँ हामीसँग छ यहाँ रोयल स्टार, त्यताको यताको दुइटै अब उस्तै रोयल स्टार छन्। यसको पनि सर र भिडियो हान्छु भित्र बाहिर। यसको ढोका खुल्ला छ, सुरुमा बाहिरबाट देखाउनु पर्दा चाहिँ यसको यो माथि खुल्दो रहेछ। हाम्रो नि यस्तै माथि खुल्ने बनाउनु भन्ने हो क्या, त यस्तो यता आउनुभन्दा यस्तो माथि गएको खतरा देखिन्छ नि त, यस्तै बनाउनु भन्नु पर्ला नि। टक्क सिसा यो खुल्दो रहेछ अनि ऊ त्यहाँ खुल्दो रहेछ। अब तोरै यो सेम नै होला। 0013 रहेछ यसको नम्बर। त्यसको देखा त्यसको नि हेर्छु म। 0012 जोडा गाडी रहेछ नै त। यता अरू छन्, यो दर्शन एसी रहेछ। अब यसको भित्र देखाउनु पर्दा चाहिँ समाति ठाउँ छुट्टै सानो खाले रहेछ। ढोका चाहिँ बाहिर खुल्दो रहेछ है। तारहरू छन्, अब वायरिङ सायरिङको लागि होला कि चाहिँ। सेम नै रहेछ त्यो। यो सेन्ट्रल एसी सिटमा अब उही सिट पनि कपडावाला सिट, मोटरवाला 2x1 उही नै रहेछ गाडी चाहिँ। सही हो। ल गाइज, यो भिडियोलाई चाहिँ यति गरौँ। अब अर्को चाहिँ अब यो दुईवटा भिडियो खिचेको मुक्तारमा, कुन पहिला कुन पछि आउँछ थाहा नभयो नि। अर्को चाहिँ अब उतै पोखरातिरको होला। बस जर्नी हान्ने विचार छ हाम्रो, अब मिल्छ। इक्जाम दियो अस्ति, हिजो इक्जाम दियो, अब आउने फ्राइडे नि इक्जाम छ, अनि मिल्यो भने चाहिँ बस जर्नी आउँछ, काठमाडौँतिर पनि गइन्छ। अहिलेलाई चाहिँ बाई। सब्सक्राइब गर्नु भयो भने चाहिँ सब्सक्राइब गर्नु होला। अब मलाई भोक लाएर अब यहाँ हात उचाल्न सकिएन, म वालिङ आएको नि त, त्यही हो। Bye bye.